हेर्नुहोस् त, यो फुललाई हजुरहरूले के भन्नुहुन्छ? माघी फुल भन्नुहुन्छ कि हैन, तिहारमा फुल्ने फुल भन्नुहुन्छ कि? हामीले चाहिँ माघी फुल, विशेष गरी यो माघमा फुल्ने फुल हो। अझै मैले चाहिँ छिटो लगाएको भएर अहिले फुलिसक्यो, मेरोमा धेरै फुलिसकेका छन्। अनि मैले चाहिँ एउटा देखाएको छु, अरू चाहिँ पानीले गर्दा होला धेरै झुकेका छन्। त्यसो भएको भएर यो अलि सिधा भएको भएर मैले यो राखेँ। यो फुल मलाई असाध्यै मनपर्छ। मलाई यो फुल अझै जग्गेमा राखेको असाध्यै मनपर्छ। हजुरहरूलाई कस्तो मनपर्छ? फुल स्वाभाविक रूपमा फुल सबैलाई मनपर्छ, फुलको बास्ना पनि मनपर्छ। फुलको सुगन्ध मन परे झैँ फुलको हरेक चिज हजुरलाई चाहिँ उपभोगमा पनि आउँछ। फुल जीवनमा धेरै पूजापाठ मात्रै नभएर जीवनको उत्तरार्ध, जीवनको जन्मदेखि मृत्युसम्म प्रयोग हुने भनेकै फुल हो। यो हो, म तपाईँलाई अर्को फुल देखाउँदैछु। यो हो मेरो, यसको नाम मलाई ठ्याक्कै थाहा भएन, तर मेरोमा यो गुलाबी अनि पहेँलो छ। विशेष गरी गुलाबी फुल फुल्नु असाध्यै राम्रो मानिन्छ। यो पहेँलो छ। यो पहेँलो फुल पनि मलाई असाध्यै मनपर्छ भगवानको लागि चढाउन। विशेष गरी म कस्तो छु भन्दा असाध्यै रुचि राख्छु फुलहरूप्रति। मलाई फुल रोप्नु असाध्यै मनपर्छ। फुलहरू रोपेन भने मलाई एकदम सुनो जस्तो लाग्छ, त्यो घर घर जस्तो लाग्दैन मलाई। एकदमै मलाई फुल हुनुपर्छ, रङ्गी चङ्गी फुलहरू फुलेको देखेँ भने मलाई त्यो घरमा सुन्दरता, त्यो घरको रौनक बढेको जस्तो लाग्छ। अनि हजुरहरूलाई थाहा छ कि छैन, फुल रोप्नुपर्छ। फुल हाम्रो जीवन र हाम्रो जन्म र मृत्युसँग जोडिएको छ। र त्यससँगै फुलका धेरै फाइदाहरू छन्। फुल रोप्नाले मान्छेको जीवनमा, मस्तिष्कमा धेरै पोजिटिभनेस आउँछ, सकारात्मक विचार पनि आउँछ, सकारात्मक ध्यान पनि लाग्छ। साथै फुल रोप्नाले, हजुरहरूको घर आँगनमा फुल रोप्नाले घरको सौन्दर्यता त त्यसै बढाउँछ नै, त्यस साथसाथै तपाईँको घरमा आउने नकारात्मक ऊर्जालाई पनि समाप्त गरिदिन्छ। फुल असाध्यै नै अपरिहार्य चिज हो तपाईँको जीवनमा। फुल रोप्नुहोस्। फुल तपाईँलाई चढाउनु मात्रै होइन, भगवान्लाई समर्पित गर्नु मात्रै होइन, फुल देख्न पनि तपाईँको लागि, स्वास्थ्यको लागि पनि असाध्यै राम्रो मानिन्छ। यो हरेक जीवनको हरेक पलमा प्रयोग हुने फुल, विवाह, व्रतबन्ध, पूजा आजा, जन्म, मृत्यु सबैसँग प्रयोग हुने फुल। विभिन्न किसिमका फुलहरू मैले रोपे जस्तै हजुरहरूले पनि रोप्नुहोला, हजुरहरूले पनि फुलाउनुहोला र घरमा नजर पनि लाग्दैन फुल रोप्दा राख्दा। फुल रोपेको वरिपरि फुल रोपेको छ।